आजको मेरो भ्लगमा म मेरा दुई बाल्यकालका साथी गणेश र सायनसँग गाउँको जीवन अनुभव गर्दैछु। आज बिहान म 4 बजे नै उठेँ अनि हामी दूध डेरीतर्फ निस्कियौं। बाटोभरि हामीले धेरै रमाइलो गर्यौं, बाल्यकालका मिठा सम्झनाहरू ताजा पार्यौं अनि पुराना दिनहरूको कुरा गर्दै हाँस्यौं। डेरी पुगेपछि त्यहाँको कामकाज नजिकैबाट हेर्यौं। कसरी बिहानैदेखि गाउँका मान्छेहरू मेहनत गर्छन् त्यो देख्दा साँच्चीकै प्रेरणादायी लाग्यो। फर्किएपछि हामीले हरियो घाँस काट्यौं र बोक्यौं।
झिके कति भयो?
रमाइलो र गाउँको असली अनुभूति त्यहीँ महसुस भयो। आजको दिन साँच्चीकै रमाइलो र यादगार बन्यो।
टाइम लाग्यो यस्तो भारी बोकेर त अब टाइममा यता दो बाटो आएको छ, हामी चाहिँ ओह्रालो झर्ने हो।
तपाईहरूले पनि कहिल्यै यस्तो गाउँको जीवन अनुभव गर्नुभयो भने मन एकदमै प्रफुल्लित हुन्छ। अब सुरु गरौँ आजको भ्लग।
यता चाहिँ दो बाटो हो।
अन्त्यसम्म हेर्न नबिर्सनुहोस्।
अनुहारै उहाँको हेर्नुहोस् न, बजराटको उयो रात जस्तो झरिलो हेर्नुहोस् त, अर्ग्यानिक मान्छे चाहिँ उहाँ यस्तो भन्छ नि त।
हेलो, आज चाहिँ यस्तो लागेको थियो जुन बिहानै, यो चाहिँ 4:30को दृश्य हो, यस्तो भएको छ। गुड मर्निङ गाइस। र म चाहिँ आज चाहिँ बिहानै चाहिँ किन उठेको भने चाहिँ आज चाहिँ म चाहिँ माथि वकिङको लागि जाँदैछु। आज चाहिँ म चाहिँ माथि हाम्रो झिके र साइन्ससँग चाहिँ बिहानै केटाहरूको ड्युटी के रहेछ है, गाईको ड्युटी। अस्तिको त अर्ग्यानिक तपाईँहरूले हेरिहाल्नुभयो होइन, अर्ग्यानिक भ्लग हेरिहाल्नुभयो दिउँसोको ड्युटी। अब बिहानै चाहिँ केटाहरू 4:30मा उठेर चाहिँ के चाहिँ ड्युटी रहेछ होइन, गाउँको चाहिँ के कस्तो ड्युटी हुँदो रहेछ भनेर चाहिँ आज एक्सप्लोर गर्नु गइरहेको। म पनि आज चाहिँ बिहानै उठ्दिएको है, अन्त म चाहिँ यसरी जाँदैछु। अब फर्स्टमा चाहिँ जिकेको घर हो, के गर्दो रहेछ केटाहरू है त। Let's go. लु अहिलेलाई भने चाहिँ यहाँ जिकेको घर आइसकेको छु। अब अस्ति चाहिँ अब घाँस दाउराको हेऱ्यो, बिहानै उठेर चाहिँ केटाको चाहिँ ड्युटी के हुँदो रहेछ भनेर चाहिँ आज 4 बजी उठेर आएको अघि हो।
हेलो गाइस, गुड मर्निङ है।
यो मान्छे हो के हो,
ह्याट, सुत्नु हुँदैन बेसी।
के के गर्यो काम बिहानै उठेर?
बिहानै उठेर गाई बस्तुको धन्दाहरू गरेर हो सकेको अघि।
गाई धोइसकेको? ओहो, अघि 70 लिटर दुध निकालिसकेछ, रेडी हिँड्नु पो आँटेको रहेछ। म ढिलो भएँ गाइस, 4 बजी आउँदा। अघि उतल चाहिँ ग्वाली छ हौ, अघि केटाले सानासिङ धोइसकेछ है, ठ्याक्कै रेडी रहेछ।
अघि सारेर
अब उकालो चाहिँ कति डेरी चाहिँ टाढो रहेछ, अब गएर हेरौँ है।
डायरी हाम्रो निकै टाढै पर्छ नि त, त्यही भएर अलिक छिटो जल्दी उठ्नुपर्छ।
अब चाहिँ मर्निङ वक गर्दै अब एक्सप्लोर गरेर जाउँ है त। लु त गाइस, यो चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कञ्चनजङ्घा है, रघु। हामी चाहिँ माथि आइसकेको छ, फेरि जाने ड्रेसअप चाहिँ यस्तो छ, झिकेको भिलेज जिन्दगी चाहिँ टप छ है।
टक्कै टप
यतिको चाहिँ केटा मान्छे भएर मिहिनेत गरेको हुनु पऱ्यो। अब हामी चाहिँ माथि पुग्न आँटेको छौँ माथि।
स्वास्थ्य राम्रो हुन्छ।
अब
अर्को साथी सुरेन साथी।
साइन सर्कलमा पुग्न आँटेको छौँ। यो फेरि हिउँदामा चाहिँ जति छिटो उठ्यो त्यति लामो दिन हो। 8-9 बजी उठ्यो, 9-10 बजी उठेर उपाय छैन, 5 बजी रात परिहाल्छ है गाइस। त्यो भएर चाहिँ बिहानै उठ्नुपर्छ। हामी चाहिँ अब फेरि पुग्न आँटेको छौँ साइनज्यूकोमा है त गाइस। लु अब चिसो हिमालको अगाडि हाम्रो साइन उठिसकेको छ, यहाँ आइसकेको छौँ।
हो आज त अनि आएछ त, यो त हिजो त अनि बुहारीसँग गुम्सेर आउनु मानेको थिएन।
अन्त
8-9 बजीसम्म पनि हो, आज चाहिँ आएछ लु।
बिहानै अब टक्कै अब सुरु गर्नु आँटेको गाई धोइसकेको।
यो टक्कै यो चाहिँ लगाउँदै गरेको तेल हो यो भयो। अब
ब्रस
पानी बज्दै गरेपछि कल टक्कै खोलेको। अब यो अलिक मुनि, यो यहाँ पहिला ल टेपमा, त्यहाँदेखि मुनि पानी।
ल हाम्रो साइन सरको चाहिँ बिहानै बिहानैको ड्युटी चाहिँ गर्दैछ है। 8औं गाई धुनु परेछ उसले हो। अन्त अब सुरु गरिसकेको छ।
ब्रस चाहिँ नदिइहाल्नु।
अब यो गाई धोएर चाहिँ सर्लक्क फेरि जानुपर्ने छ झनै माथि।
डेरीसम्म। आज चाहिँ केटाहरूको बिहानको रुटिनको चाहिँ यसो भ्लगै गर्नु पर्यो भनेर आएको। केटाहरू कस्तो चाहिँ रहेछ भनेर। यहाँ हाम्रो दुईजना सरहरूकोबाट चाहिँ सिक्नु पर्यो।
एउटा भन्दा एउटा त खिँदै थियो होइन मान्छे,
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर माचीको गार्डनमा आइपुगेको छौँ। अब
अर्को आइपुग्यो त है।
फुलहरू हेर्नुहोस् न, कति चाहिँ दामी दामी कलर कलरको नि हो,
कस्तो चाहिँ दामी है।
दामी फुलहरू चाहिँ हेर्नु त। तपाईँहरूलाई पनि मन पर्यो भने यहाँ कमेन्टबाट मगाउन सक्नुहुन्छ। अर्किडहरू यस 15 कलरको अर्किड, ब्ल्याक अर्किड धरी छ हौ यहाँनिर एउटा चाहिँ।
उपरको त के हो त्यो काँडै काँडा
यो चाहिँ तपाईँहरूले देख्दै गरेको चाहिँ ब्ल्याक अर्किड हो, फुलेको चाहिँ छैन तर अहिले सिजन डाउनले गर्दा।
एभरग्रिन फ्लावर के पो नाम त माथि
उतापट्टिको रुख जिके
यो चाहिँ यसको नाम चाहिँ एयर फ्लावर हो, यो
एयर फ्लावर है, हावामा उड्छ।
एयर फ्लावर जस्तो अब यो हावामा उड्छ। हेर्नु नि, यो के नै रुई जस्तो मात्रै छ एयर फ्लावर।
यो चाहिँ यहीँ मात्रै हुन्छ क्या हो,
यो चाहिँ
माथि प्रोडक्सन है।
वर्षैभरि फुल्छ भन्नु न।
चराको भुत्ला जस्तो छ।
गेम बुढोलाई त जिताउनै छ त है।
अब सट्टै यो चाहिँ लाइन निकै 1 मिनट 25 सेकेन्ड भयो यही जग्गा घुम्नु मात्रै। अब तपाईँहरूलाई अर्को फेरि गार्डन। ए अब यो चाहिँ फुलेको बेलामा चाहिँ हतपत हेर्नु सकिँदैन, घाम लागेको बेलामा आँखा टल्केर। यो सबै यो बतर कलरको छ यहाँ, बतर कलरको। यसको नाम चाहिँ पो चस्मा लगाएर आउनु पर्यो, नभए बिग्रिन्छ आँखा।
चस्मा लगाएर आउनु पर्यो,
यति साह्रो 1.5 घन्टा लाग्छ वरिपरि घुम्नु, मेरोमा अलिकति टाइम पनि छैन यो वरिपरि घुम्नु। यो चाहिँ तपाईँहरूले देख्दै गरेको यो चाहिँ अचम्म खालको फेरि फ्लावर। यसको नाम चाहिँ तपाईँहरूले सर्च गरेर हेर्दा हुन्छ, मलाई पनि थाहा छैन।
नानी फुल हौ त्यो।
वरिपरि धेरै टाइम लागिहाल्छ,
1.5 घन्टा लाग्छ।
वरिपरि म घुम्नु सक्दिनँ होला आज। तपाईँहरूलाई टाढैबाट म देखाउँछु। आमामामा हेर्नुहोस् न हौ, फुलहरू अचम्म अचम्मको फुलहरू हुँदो रहेछ है यो संसारमा नि। हेर्नुहोस् न हौ, टिपेर ठ्याक्कै केसमा सिउरिहाल्नु जस्तो फुलहरू छ नि हौ। ट्याक्कै। अब यता फेरि यहाँनिर अचम्मैको हेर्नु नि।
ल है गाइस, अब चाहिँ हामी फुल हेरेर चाहिँ चर्लक्कै यहाँ तल फेरि खोला आइसकेको छौँ। डायरी गएपछि यो खाले छ केटाहरूको तात यो खाले छ हो। यो अब गाउँ बस्तीमा मजाको के भन्छ नेचुरल आवाजहरू है, खरङ रङ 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 बग्ने साह्रै मजाको हुन्छ यो चाहिँ,
एकदम दामी दामी हावा यहाँ, सिधै हिमालको आउँछ यहाँ, सिधै हिमाल चिया भन्ज्याङहरूको हावा यहाँ आउँछ।
साह्रै मजाको हुन्छ यो चाहिँ। त्यही कञ्चनजङ्घाकै सिधा पारी परेर चिसो चिसो पनि छ, जाडो जाडो हो। अब यहाँदेखि फेरि डायरीमा दुध छोडेर चाहिँ केटा घाँस पनि लगेर जाने होइन,
घाँस एक एक भारी लगेर जाने हो,
एक एक डोको घाँस लगेपछि केटाहरूको दिनभरिको लागि कोटा पुगिहाल्छ है। अनि अहिले हो भने चाहिँ यहाँ अब हामी जाँदैछौँ डेरी।
साह्रै मजा आउँछ हामीलाई चाहिँ।
यहाँ अगाडि हिँड्दै गरेको चाहिँ हाम्रो साइन सर, अन्त उहाँ चाहिँ ओङ्चु हो। हेलो ओङ्चु, ओङ्चु। ए हाम्रो भन्नु पर्दाखेरि तल फुलको मालिक, अघि तपाईँहरूले फुल देखिहाल्नुभयो, त्यो घरको चाहिँ यता ओङ्चु छ हो, ऊ पनि डेरी नै गएको। र हामी चाहिँ यहाँ पर आइसकेको छौँ है त गाइस।
फेरि मेरो इङ्ल्यान्डको घाँस आइपुग्यो।
अब डायरीमा पुगेर भेटौँ है।
उहिलेको गीत गाइदिउँ न हौ झिके।
उराठै लाग्छ नि डाँडा पारी बन हो, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
हो भन्दै अब डोको सोको केटाहरूले यहीँ राखेको छ, घोप्टै राख्नु। ल अब यहाँदेखिको चाहिँ
मेरो खुर्पा उ यहाँ कहाँ छोडेको छु, जुम गरेर हेर्देऊ न, उ यहाँ रहेछ।
खोइ
अस्ति छोडिराखेको थियो नि यहाँनिर हेर,
हो रहेछ हौ साँच्चै।
हो बेड मात्रै देखिरहेको छु,
ल
भिजाउँदा छोडेछु नि।
ल जाउँ है अब।
अब जाउँ, लगातार जाउँ।
ल
र श्रमदान हामीले गरेका छौँ। बाटो चाहिँ यति साह्रो खराब थियो हामी हिँड्ने बाटो, जस्तै बर्खाको टाइममा जहिले चार पाउले जानुपर्ने, त्यतिखेर दुध पनि अलिकति बेसी थियो हो।
अहिले राम्रो भएको छ,
अन्त
नाम्लोमा होला नि त होइन।
हामीले श्रमदान गरेर चाहिँ यति राम्रो बाटो बनाएको छौँ, तपाईँलाई अहिले देखाउनेवाला छौँ त्यो बाटो।
अहिले चाहिँ यहाँ डाँडा आइसकेको छौँ। अब चाहिँ डायरी पुगिगयो। यहाँदेखि उता निस्केपछि डायरीमा गएर भेटौँ है त गाइस। ल लु बिहानै बिहानै
सबै घर पुगिसक्यो।
अघि नै आएको।
नमस्ते पुसाई।
नमस्ते हजुर, नमस्ते सेवान्ने।
ओ पुसाई आइसकेको छ, ऊ साह्रै छिटो रहेछ हौ, अघि पुगेर पनि आइसक्यो।
अब सबै घर पुगिसक्यो नि त, कोही त घर पुग्यो अघि नै।
खोइ भिडियो नगर्नु भएको नि?
हजुर आज उयो छैन, चार्जै थिएन र त्यतिकै छोडिरहेको थिएँ कि फोन चाहिँ।
ए हो ल है, एकदमै उहाँ पपुलर, यहाँ टिभी च्यानलभन्दा साह्रो उहाँ हुनुहुन्छ।
ल त्यति साह्रो छैन हजुर।
दुई शब्द भनिदिउँ, यो बिहानै मौसमको बारेमा भनिदिनु न हौ,
के भन्नु
दिनु न हौ।
अनि के दिनु र अब अहिले त आउँदैन त्यस्तो कि।
ल भेट्दै गरौँ ल।
ल
ल पुसाई।
जिएम मेरो पनि यस्तो यस्तो च्यानल छ भनेर भन्नुपर्ने नि, तपाईँहरूले हेरिदिनु भनेर। यसले युट्युबमा हाल्छ, अरूहरूले पनि हेर्छ नि त होइन।
ल
नहेरे 5जनाले
ल उहाँको चाहिँ फेसबुकमा आउँछ अनि उहाँको चाहिँ कन्टेन्टहरू चाहिँ दामी दामी हुन्छ। बे मरौदेखि लिएर गएको उसको चाहिँ स्वर पटक सब आउँछ, नौरनहरू सोर साह्रो हेर्नु सक्नुहुनेछ।
नौरनसम्म हुन्छ।
जिएम गुरुङ होइन कि के लेखेछ जिके?
जिएम गुरुङ, गर्जमान गुरुङ।
ल
अस्ति हामीले यो श्रमदानको जेपी आउँदैन,
जेपी त आइसकेछ ऊ। आम्मामामामा, होइन गाउँलेहरू भेट्नु त बिहानै आउनु पर्ने रहेछ हौ यहाँनिर।
अझै डायरीमा ढिलो भयो हामी। लमिन्टर दुई दुईजना आर्मीको बाउदेखि खन्नेको चाहिँ कति चाहिँ हुन्छ बुढो त।
ऊ हाम्रो जेपी सर पनि आइसकेछ हौ, डरै लाग्दो केन लिएर हो। यहाँ त्यो डायरी आउनु पर्ने रहेछ हौ बिहान मान्छे भेट्नु।
अस्ति हामीले बाटो यही बनायो।
ओ जेपी मर्निङ है, अब बिहानै छ त हौ।
यस गुड मर्निङ। कहिले आएको?
अनि
बिहानै हो नि, कहिले आएको?
हे त्यहीँ भ्लग गर्दै नि हौ।
अन्त यो के भयो?
हाँ अँ त्यो हो अलिकति।
चोट लागेछ त।
लु गाइस हामी चाहिँ माथि मेन रोड आइसकेको छ। यो खाले छ हौ। प्रायः मान्छेहरू चाहिँ अलिक ढिलो ढिलो भएछ क्या हौ, फर्किसक्यो। मान्छे भेट्नुको लागि चाहिँ यता आउनुपर्ने रहेछ है जिके। यहाँ चाहिँ गाउँको सबै नै थुप्रिँदो रहेछ।
हाम्रो चाहिँ फेरि गाउँमा गाई नपाल्ने चाहिँ कोही छैन नि त, त्यसले गर्दा बिहान एकदम
सबै भेटे। यो पारी हेर्नुहोस् कस्तो दामी आइरहेको छ है। आमामामामा हेर यो पारीको नि
पर राबङ
सुन जस्तो देखिरहेको
राबाङ, त्यो गेजिङ हो,
रघु देखा न, रघु
रघु, त्यो माथिको हिमाल सेतो यो माथिको है।
रघु भन्दा त त्यो यस्तो खाने पो लाग्छ यहाँनिर त।
यहाँ चाहिँ अगाडि चाहिँ मिडिया पार्टनर दिँदैछ, हिँड्दैछ।
ऊ हाम्रो यहाँबाट पो आएको हामी
ओ यहाँदेखि चाहिँ देख्ने छ नि हाम्रो गाउँ चाहिँ सर्लक्कै।
युट्युब पुरै त मिडिया पार्टनरहरू नभन्नु,
सिकाइ चाहिँ
कम्युनिटी
अलिकति बिल्डअप they न हौ केटा।
आइस भनेर हामी यहाँ खोजी गर्नु।
लु अब चाहिँ आइसक्यो डेरी। साइन चाहिँ सानो छिटो गएर घोप्टाएन त हौ। अनि
यहाँ त ड्रोन पाइँदैन।
जिकेको दुध हो यो। यो चाहिँ जिकेको दुध।
गरे है केटाले।
केटाले गर्यो।
दुई बाजी होइन, अर्को पनि छ।
केही लाउने छैन, बेच्छ
31L।
अलिक अर्कै पसेको छ त्यो भित्र
यो रहेछ नि त फ्याट नाप्ने है।
मिलाएर दिनु पऱ्यो
न त टक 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 आउँछ।
तैँले हिजो मलाई आधी दिएको थिएँ।
त्यहाँ ठिकै रहेछ नि, यहाँ मात्रै रहेछ नि दाम ठिकै छ होइन।
हिजो मलाई आधी दिएको थिएँ, आज सिँगै दिएँ, भोलि फेरि आधी दिन्छ।
यहाँ रिजल्ट आइगयो फेरि ठ्याक्कै हाम्रो छले।
मजुर आयो के
कति पायो तिमीले?
मजाले मजुर आयो।
आउँछु।
300 त आएछ मेरो पनि, 383।
साइन त साह्रो रिसायो कमायो भनेर।
यहाँ सबैको निकाल्दैन, यहाँ सबैभन्दा हाम्रो यता एउटै गाईको उहाँ 15 लिटरसम्म उहाँले ल्याउनु भएको हो।
ए यता दाजु है।
ऊ चाहिँ टप हो।
यता 10 लिटर ल्याउनुहुन्छ एउटै गाईको मात्रै हो।
के गर्छ
यता जिके
उयो चिट्ठा देखाइदिइहालौँ न अब।
कति लिटर हो?
मेरो त 15 लिटर आउँथ्यो, अहिले घटाएर 5 लिटर भइरहेछ।
ए हो आउँछु। यहाँको आएको यता दाजु चाहिँ सबसे टप है।
सबसे टप उसले त गाख्रीमा ल्याउँछ नि।
ए हो,
अहिले चाहिँ अलिक घटेको छ होइन?
नाम्लोमा हो उकालो।
हो त, एउटै मात्रै हो नि, तर गाई पनि उहाँको चाहिँ फेरि कि गाई स्याहारै राम्रो उहाँको। हलिस्टेन रहेछ नि त होइन? हलिस्टेन गर्दैछ फेरि बुढो, याद छैन। दुध चाहिँ दिन्छ भन्थ्यो, बेसी भएको हलिस्टेन त्यही होला नि भन्थ्यो।
मनमै सोचिरहेछ।
सानो छ गाई, त्यस्तो हलेर ठुलो छैन।
ए हो, सानो छ।
यहाँ चाहिँ लगाएर चाहिँ के गर्छ चाहिँ?
बेसी दुध 51 रुपियाँ लिटर बसेछ, 202 रुपियाँ 33।
यहाँ चाहिँ जुन चाहिँ लिएको दुधहरू हुन्छ नि, त्यो चाहिँ फाट्छ भनेर यहाँ चाहिँ चिसो बनाउने। यहाँ चाहिँ चिसो बनाएर चाहिँ यहाँ
एकैसाथ पठाउँछ कि के हो यो चाहिँ?
यो चिसो बनाउने हो। यसको चाहिँ यहाँदेखि चाहिँ तल जान्छ सिधै, तल लोड भएर तल तलै
ए डेली पठाउँछ होइन?
डेली यहाँ चाहिँ चिसो बनायो नभए फाटिन्छ नि त।
यो चाहिँ कति लिटरको डल्लै चाहिँ?
यहाँ अहिले कति लिटर पो जाँदैछ यता हाम्रो तल?
यो
टोटल कति लिटर जाँदैछ अहिले?
हाम्रो 200
200 लिटर मार्तम राखनबाट अहिले कति केन? 200 भनेपछि 5 can.
5 can
200 litre,
500जना ए कति 20 घरको चाहिँ
20
200 लिटर हुन्छ हाम्रो डायरीमा।
कति लिटर? 200 लिटर। यो चाहिँ जोरथाङ हो सिधै?
डाइरेक्ट कर्फेक्टर जोरथाङ।
के बनिन्छ हौ त्यहाँ चाहिँ?
त्यहाँनिर त बटरहरू बनिन्छ होला, पनिर, अन्त यो मिल्क बिस्कुटहरू हुन्छ होला।
दही
अहिले त मही पनि हुन्छ अरे, मही पनि बेच्छ अरे,
अहिले त मही पनि बेच्छ।
ए हो,
मही पनि बेच्छ अरे।
सबै बनिन्छ।
यता
हौ 25 रुपियाँ लिटर मही हुन्छ अरे, आधी लिटर पाइन्छ अरे 25 रुपियाँको।
25 रुपियाँको आधी लिटर
अनि हाम्रो दुध चाहिँ कति जान्छ? मही चाहिँ त्यसरी छ अरे,
25 रुपियाँ
25 रुपियाँको प्याकेट आधी लिटर हुन्छ अरे हो।
हाम्रो छोरा चाहिँ बिजी
तर मैले त खाएको छैन अब के त्यो मही, अब पनिर पनि
भनेपछि त साह्रै गरी फाइदा हुने रहेछ त अन्त उताको होइन?
अचम्मै अचम्मै।
अचम्मै फाइदा भयो नि
अब यता हामीलाई
उता।
होइन उता।
उता चाहिँ सिक्किम मिल्कलाई चाहिँ
होइन, उता त फाइदा हुनै पऱ्यो नि, अनि पैसा आउँछ। उताको फाइदा भएर मात्रै यता पैसा आउँछ।
नभए त यता त सुक्खा भइगयो नि।
उता नोक्सान पऱ्यो भने त यता पैसा आउँदैन नि। उता फाइदा पार्नु।
त्यसो भए त मही किनेर खाने भने बजारमा अहिले मही जति छ अरे
अहिले चाहिँ लिटरको कति दिँदैछ हौ यहाँ चाहिँ?
यहाँ जति
त।
यहाँनिर चाहिँ जति फ्याट एसएनएफ राम्रो छ त्यति
फ्याट बस्नु सक्यो त्यति।
कतिसम्म चाहिँ जाँदो रहेछ म्याक्सिमम् चाहिँ?
सिक्केको यहाँ टप भनेको चाहिँ 90 चाहिँ बस्यो भनेर चाहिँ पर बाटोमा चाहिँ भनिरहेको थियो, तर यहाँनिर आएर पल्टाउँदा 60-65 चाहिँ पुगेछ हौ।
होइन बस्यो होला। मेरै आज 51 रुपियाँले बसेछ।
ऊ यता हाम्रो काका आइगयो।
आम्मा हो ल,
यता चाहिँ टप हो फेरि। अहिले चाहिँ दुध घटेको छ उसको, नभए सिन्ट्याक्समा बोकेर ल्याउने हो।
अहिले त सानोमा ल्याउँदो रहेछ नि त है, बुढो हुन्छ। यहाँ आउनु पर्ने छ मान्छे भेट्नु त बिहानै त।
यहाँ आयो भने चाहिँ सबै त्यो अल्छेहरू चाहिँ भेटिँदैन। यहाँ आयो भने सबै जाँगरिलोहरू चाहिँ यहाँ डायरीमा भेटिन्छ।
बिहानै है।
अल्छे निन्द्रैमा छन् अहिले।
यो छ केटाहरूको।
दामी देख्दो रहेछ है।
ल दाजु,
ल ल भाइ।
क्यामेरा देखेर आज बेसी बोलेन नि, नभए त यो बुढोले बोल्नु पो लाउँदैन त हौ।
बुढो मुख मात्रै कसो गर्यो अरे?
यस्तोमा नसो आइन्जेल बोल्छ नि।
हाम्रो डायरीमा सबसे बुढो पनि आउँछ उहाँ, 102 वर्ष,
ए अनि 102 त होइन। ल
उहाँ चाहिँ अब
102 वर्ष।
ओ विष्णु दाजु ठिकै हुनुहुन्छ?
रोबोटमा परिणत हुनु आँटेको छ।
ठिकै
दुध लिएर कति लिटर आउँछ हौ?
ए अलिअलि मात्रै हो।
ए
ल हौ दाजु,
विष्णु दाजु पनि आउँदो रहेछ बिस्तारै हिँड्दै हिँड्दै डायरी चाहिँ
उहाँ मात्रै हो एउटा 102 वर्ष बाँच्ने हाम्रो यता। हड्डी र छाला मात्रै छ, मासु छैन, र भए पनि हिँडिबस्छ।
जिल्लाभरिमा दुध लिएर है आज आइरहेको छ। लु अब चाहिँ गएर केटाहरू फेरि के घाँस काट्ने होइन,
घाँस
घाँस काटेर लाने है फेरि यहाँदेखि चाहिँ दुध मात्रै लिएर भएन।
पैसै छैन रहेछ नि, लेखिदेऊ न भनेको मानेन हौ।
यहाँ हाम्रो साइन सर चाहिँ साह्रो रिसायो त हौ,
आजको चाहिँ हेर न अन्त मेरो चाहिँ माथिको मात्रै यहाँ लेखिदिनु नि डट पेनले भन्दा पनि मानेन हो। यो छैन भने त नि पानी बोकेर आएको जस्तो हुँदो रहेछ नि, दामै नदेख्दा त अन्त। हो त
कति बस्यो यो थाहा भएन।
होइन, त्यहाँ हेर्नु त हेरेँ कि अब यहीँ लेखिदिएको भए चाहिँ हुन्थ्यो नि।
यो त तिमीले कलेक्सन गर्छौ होइन अन्त डेलीको
8.3 SNF fat चाहिँ 4.2 भनेपछि लगभग 50हरू बस्यो।
यहाँ हेर न फ्यान, झन् मेरो चाहिँ केपीको चस्माले पनि देख्दैन।
लिटरको?
51 रुपियाँ बसेछ है, तर
51 रुपियाँ है। ल
51 रुपियाँले तपाईँको 202 रुपियाँ 33 पैसा।
बिहानै छिनायो केटाले।
महिनाको 7-8 हजार रुपियाँ
यो त अहिलेको मात्रै हो नि, उसको थाकेर नभए त उसले 500 700हरू बसाउँछ नि त।
ए हो, सबसे टप चाहिँ जिकेको रहेछ है। ए सिकेको थियो त पहिला नि,
सिकेको छ, 10 लिटर ल्याउँछ त्यसले।
खोइ आउँदैन त सिके त अन्त।
सिके सिके हो कि आएर गयो होला,
अघि आएर गयो होला हौ, कि ढिलो कि त्यो छिटो आउँछ कि ढिलो आउँछ।
होइन होला हौ, नयाँ पापा छिटो छ है,
एरिक पापा,
एरिक पापा। ल
एरिक पापा
इङ्ल्यान्डमा छु जस्तो लाग्यो नि यो नामहरू सुन्दा त। पर्छ है पखालिँदै कन्टेन्ट बनाउनु होइन।
ए हाम्रो पुसाइले चाहिँ झरिलो अनुहार बनाएर ल्याइसके।
फाइनलको दिन जाउँ न, यिनीहरू पनि जान्छ।
एकछिन ल।
कहिले? पर्सि हो त हौ।
ए
कहाँ हो? डेन्टामा हो। नरेश उसलाई चम्काउनु नि सिएम पनि आउँदैछ।
लो
6:30मा चाहिँ यतिको भारी बनाएँ हाम्रो छोले।
ए
अनुहारै उहाँको हेर्नुहोस् न, बजराटको उयो राप जस्तो झरिलो हेर्नुहोस् त। अर्ग्यानिक मान्छे चाहिँ उहाँ यस्तो भन्छ नि त।
सर्लक्कै अघि एक डोको लिएर आएछ अनि
त्यो चाहिँ अर्ग्यानिक हो क्या? होइन नि, तपाईँको त झल्किहाल्छ नि त्यो उयसमा। उहाँको यो बिहान मात्रै यस्तो, फेरि घाम जति छिपिँदै गयो अनुहार पनि त्यति बदलिँदै जान्छ उहाँ चाहिँ, घामसँग चम्किँदै अझै झरिलो अझै झरिलो हो।
चम्किँदै जान्छ है।
बेलुका
नाङ्गो आँखाले त हेर्नु सकिँदैन त हौ अनुहार पनि।
अहिले चाहिँ नि चस्मा ल्याइदिएको छ छोले, त्यो झरिलो भएर देख्नु नसकेर कि कालो।
ल जानुभएको छौ? ल हुन्छ।
बिस्तारो आउला। हुन्छ।
ल लाग्यो बुढो पनि एक डोको लगेर, केटाहरूले कहिले पुऱ्याउनु।
18 तारिक लाग्नुपर्छ है छो।
ए केटाहरूको ढङ्गै छ हौ।
फाइनल।
झिके कति भयो? ल छिटो गरौँ है। साइनज्यू साइन कति भयो? ल अब चाहिँ भारी पुऱ्याउनु आँट्यो केटाहरूले, त्यहाँदेखि लाग्ने है त घर। साइन लाग्यो यस्तो भारी बोकेर। ल अब छुट्टिने टाइम आयो है। लु यता झिके फेरि अब यहाँ चाहिँ हामी चाहिँ ओह्रालो झर्ने हो।
दो बाटोमा आइपुग्यौँ हामी।
यहाँनिर चाहिँ दो बाटो हो है,